हेलो अनि नमस्ते सबैजनालाई नेप्सेको डेली एनालिसिस भिडियोमा। आज चाहिँ मसँग मेरो साथी हुनुहुन्छ होइन। सो एभ्रिबडी welcome हिम ताली बजाएर। अनि के छ सोल्टी, हालखबर?
ठिक छ, ठिक छ। लङ टाइम पछि है। यसरी हामी फेरि
लङ टाइम पछि अब ट्राई गरेर हो हामीले यहाँ भिडियो बनाउने। स्टिल अझै यो यस्तो हुन्छ नि, हामी अनलाइनको थ्रुबाट गर्ने चाहिँ यो पहिलोचोटि हो। यता भुलचुक भएमा माफी चाहन्छौँ। र आज चाहिँ हामी डेलीको के अरे नेप्से एनालिसिस गर्छौँ होइन। ओभरअल मेरो नेप्से एनालिसिस भिडियो चाहिँ हेरिराख्नु भयो र आज चाहिँ साथीको पोइन्ट अफ भ्यूबाट पनि हेरौँ, त्यसपछि अनि मेरो पोइन्ट अफ भ्यूबाट हेरौँ ल, अनि हल्का डिस्कस गरौँ ल। आजको भिडियो यहीँसम्म हुन्छ है त।
के हुँदैछ भन्दाखेरि मार्केटमा चाहिँ मेरो हुन्छ नि एनालाइसिस अनुसार चाहिँ है, फन्डा ए टेक्निकल्ली हेर्ने हो भने चाहिँ मार्केटले यहाँ जुन फर्स्ट एटेम्प गरेको थियो नि यो मेन हाईलाई ब्रेक गर्नको लागि, अनि यहाँ अब हामीले भने जस्तो यहाँ एउटा फेयर भ्यालु ग्यापमा मार्केटले मजाले रेस्पेक्ट गरेर तलतिर झऱ्यो होइन। अनि हामीले त यो जुन हामीले यो 300039को हाई बनाएको थियो नि फर्स्ट हाई, हामीले त त्यति बेलै भनेको थियौँ कि यो मार्केट हुन्छ नि 2250 56तिर आउँछ भनेर भनिरहेको थियो नि त। हामीले त त्यो हिसाबले हेरिरहेको थियो नि त। तर मार्केटले के गरिदियो?
यो कहिले कहिले ल हामीले कुरा नेप्सेको हेर्न थालेको भनेको एप्रोक्सिमेटली पनि लगभग 2-2.5 वर्ष जस्तो भयो होइन हामीले हेरेको, त्यत्रो पनि भएन रहेछ। त्यति बेला मुभ गरिसकेको थियो मार्केटले गर्न चाहिँ।
मार्केटले यो हाई चेस गर्नको लागि मुभ गरिसकेको थियो।
हाई मुभ भन्नु यो त सेकेन्ड एटेम्प भयो नि, यो विकली टाइम फ्रेम हो नि त।
तर ए
अनि विकली टाइम फ्रेम अनुसार चाहिँ मार्केट त यो के अरे सेकेन्ड एटेम्प गरिसकेको थियो कि मार्केट झरिसकेको थियो। थर्ड एटेम्पमा हो हामीले सायद हेर्न थालेको यो यतापट्टिको जस ओभरअल कन्डिसन चाहिँ।
ए होला होला, यो मुभ बनाएर मार्केट झरेको थियो क्या त्यति बेला है। झरेको थियो। जे होस् हामीले यो फर्स्ट क्यान्डल सेकेन्ड क्यान्डलतिरबाट हेरे होला सायद है, मलाई त्यस्तो लाग्छ।
जस हाम्रो ओभरअल एनालिसिस अनुसार चाहिँ मार्केट तलपट्टि आउँछ अझै पनि।
किनभने त्यति बेला
चाहिँ मलाई चाहिँ कहाँ हामीले हेर्न थालेको मार्केटमा भन्दाखेरि यो खै डेट हेरेर त त्यो कति देखायो त्यहीँ कर्सरमा
डेट चाहिँ तिम्रो
2024 देखाएको छ होइन। जस यो हाईको मुभमै थियो भनौँ न त्यति बेला
हाईको मुभमै तिमी यो हाईको मुभमै हेर्न थालिसकेको थियौ तिमीले चाहिँ।
हेर्न।
अनि त्यो पछि तिमीले भनिसकेपछि चाहिँ हामीले चाहिँ यो मैले हेर्ने बेलामा चाहिँ यो ठ्याक्क रिभर्स भइरहेको थियो कि मार्केट रिभर्स भइरहेको थियो। अनि त्यति बेला झर्दाखेरि अब हामीले भनिसकेको थियो नि त यहाँसम्म चाहिँ आउँछ मार्केट भनेर भन्थ्यो नि त यो 2239 40तिर होइन। अनि हामीले त यहाँ त धेरै कुराहरू थाहा छ नि त हामीलाई यहाँ के के छ भन्ने कुरा। अनि त्यो कुराहरूले चाहिँ हामीले त्यहाँ आउँछ भन्थ्यो। तर मार्केट कहाँ अड्किदियो भन्दाखेरि 2443बाट त्यहाँबाट तल झरेन क्या मार्केट। अनि त्यहाँबाट माथितिर हुन्छ नि fake buying signal भइरहेको थियो नि त मार्केटमा। जस्तै हेर न यहाँ कन्सोलिडेट यो हामीले तिम्रो र मेरो लागि त यो त कन्सोलिडेट हो कि, तर मान्छेहरूको लागि यो बाइङ सिग्नल हो कि फेरि है। त्यही भएर मान्छेहरू जुन अरू र हामीमा यही त फरक छ नि त होइन, हामीले हेर्ने नजरै छुट्टै छ। सो मान्छेले त यहाँ बाई हान्ने बाई हान्ने गुरुहरूले त यहाँ बाई हान्ने बाई हान्ने कति मान्छे त यहाँ ट्र्याप भएर बसिरहेको छ। किनभने यो कन्सोलिडेट हो, यो एरिया हुन्छ नि, यो जुन एरिया छ नि यो अहिले यो कन्सोलिडेट भइरहेको एरिया, योबाट हुन्छ नि बाहिर ननिस्किँदासम्म कन्फर्मेसन त हामीलाई हुँदै हुँदैन नि होइन। हामीले त त्यसरी हेर्छौँ नि त, तर मान्छे त यहाँ बिचमै प्रिडिक्सन हानिदिने त्यस्तो हुन्छ नि त। अनि ल ठिक छ, त्यसलाई साइडमा लगाइदिउँ एकछिन होइन। अनि मैले के भन्न खोजिरहेको थिएँ भने मार्केटले यहाँ लिक्विडिटी बनाइदियो कि झन् होइन। अनि बाइङ प्रेसर भयो कि झन् मान्छेहरू यहाँ सब हुन्छ नि अब त यो झरिसक्यो मार्केट, अब त यहाँबाट माथि जानुपर्छ भन्ने छ नि त मान्छेलाई। यहाँ त मान्छेहरू त यो लो बनायो नि जो 2443को, यहाँबाट त मान्छेहरू फुल बाई हानिरहेछ नि त यो सब यो बिचको कन्सोलिडेट एरिया।
मान्छे यस्तो हो कि मलाई चाहिँ के लाग्छ भने होइन, नेप्सेलाई मान्छेहरूले के भन्नु गोल्ड बनाइदियो कि ल 5000 जान्छ, 3000को अल टाइम गड क्रस हानिदिन्छ होइन, गोल्डै भइसक्यो कि।
यो त हुन्छ नि ब्याक हुँदै हुँदैन हुन्छ नि, कन्टिन्यू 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 जस्तो बनाइदिइसक्यो कि अब। त्यही त।
मान्छेहरू।
ओके, सो ओभरअल त हाम्रो अब पुरानो मार्केटको डिस्कसन भयो होइन, हामीले गरिरहेको। अब त्यो कुरालाई पनि अझै राम्रोसँग सकेसम्म लाइभ बसेर कुनै बेला अझै मौका राम्रो पऱ्यो भने गरौँला। सो ओभरअल अब हिजोको मार्केट अनि त्यसपछि यो विकली मार्केट त अहिले हामीले विकली चार्ट हेरिरहेको छौँ होइन, विकली मार्केट त भयो। र आज चाहिँ हामी अब यो डेली एनालिसिस भिडियो भएको हुनाले आज फर्स्ट टाइम हामीले यसरी ग्रुपमा डिस्कस गरिरहेको छौँ। अहिले चाहिँ हामी दुईजना छौँ, अझै दुईजना मिसिङ छन् होइन।
दुईजना छौँ।
सो अब तिनीहरू दुईजनासँग नै हामी गर्दै गरौँला। तर अहिले त्यो आउनुभन्दा अगाडि चाहिँ अब के गरौँ भने चाहिँ यो भिडियो लामो पनि बन्छ है, किनभने अब यसमा तिम्रो एनालिसिस पनि आउँछ अनि मेरो पनि मैले पनि गर्छु अहिले एकैछिनमा। त्यो भएको हुनाले चाहिँ के गर्ने भन्दाखेरि अब चाहिँ डाइरेक्टली हामी डेली बेसिसमा तिम्रो होइन ओभरअल डेली कन्डिसन के छ, तिमीले के कस्तो देखेछौ र अनि के अरे आजको मार्केट सिनेरियो अनुसार अब भोलिको मार्केट सिनेरियो कस्तो छ। यो महिना त अलमोस्ट पनि हाम्रो 5 दिन मार्केट चल्छ होइन। त्यो भएको हुनाले अब तिमीले यो लेस्ट के अरे लास्ट विक पनि हो हाम्रो जनवरीको होइन, मन्थली क्यान्डल पनि क्लोजिङ हुने हाम्रो के भन्छन् अरे अब यो विक हो नि त। त्यही भएर अब तिमीले यो डेली बेसिसलाई कसरी हेरेको छौ होइन, त्यो कुराहरू अब यसो एकचोटि एक्सप्लेन गर न त, तिम्रो आफ्नो स्टाइलमा तिम्रो नजरिया कस्तो छ मार्केटलाई, तिमीले कुन पोइन्ट अफ यो विकली बेसिसमा तिमीले अब यो हप्ता के होला देखेछौ र भोलिको अपकमिङ डेज के होला तिम्रो एक्सपेक्टेसनमा, ल आज त्यो अब छोटो डिस्क्राइब गरिदेऊ न त तिम्रो एनालिसिस।
ल म पहिला सर भन्छु है त, म हुन्छ नि छोटकरीमा भन्छु, तर पहिला चाहिँ विकलीबाटै भनिदिन्छु है त। म चाहिँ यहाँ चाहिँ के छ भने मार्केटले जुन यो हाई बनाएर झरिसकेपछि यहाँ लिक्विडिटी क्रिएट गरिसकेपछि मार्केटले यसलाई हुन्छ नि टेस्ट गर्यो नि त सेकेन्ड टाइम। त्यो पछि चाहिँ मार्केट हुन्छ नि कन्टिन्यू 1 2 3 4 विक झरिसकेपछि यहाँ बिचमा एउटा कन्सेप्ट के अरे एउटा अर्डर ब्लक बनाएको छ होइन। अनि फेरि यहाँबाट यस्तो ह्युज पुस भएको छ क्या मार्केट होइन। अझै यहाँ त अझै ग्यापै ग्याप डाउनै त्यस्तो मजाले पुस गरेको छ नि त। अनि यो तलको जुन लिक्विडिटीलाई क्र्याक नगरिकन मार्केट फेरि हुन्छ नि माथिरै लाग्यो नि त। यो भनेको चाहिँ हुन्छ नि एउटा मार्केटले ह्युज सेल अफ हुनको लागि के अरे एउटा भोल्युम क्रिएट गरेको हो क्या हुन्छ नि मेरो नजरमा चाहिँ है। त्यो चाहिँ कसरी भन्दाखेरि अब डेलीमा गएर डेलीमा अब चाहिँ म डेलीमा भन्छु होइन। डेलीमा चाहिँ के छ भने यो चाहिँ मेरो हुन्छ नि यो अर्डर ब्लकको विकली अर्डर ब्लकको बडी मात्रै है, मैले चाहिँ बडीलाई मात्रै लिएको छु किनभने मेनली चाहिँ हुन्छ नि मार्केटले जहिले पनि बडीलाई चाहिँ एकदम रेस्पेक्ट गर्छ किनभने बडीमा चाहिँ एकदम टच गर्छ कि, किनभने विकमा भन्दा नि बडीमा चाहिँ मजाले टच गर्छ कि। त्यो मैले यो चाहिँ बडीलाई लिएको। अनि के छ भने मार्केटले चाहिँ यहाँ एउटा मिठो सिनारियो बनाएको छ कि। अब यहाँबाट आइसकेपछि अनि मैले अर्को चाहिँ के छ भने मेरो फिप पनि छ कि फेरि। ओ सेट, यो अलिक गलत फिप परेछ, ठिकै छ अहिले लागि फिप नहालौँ होइन, त्यो अलिक सेटिङ बिग्रेको रहेछ। यहाँ चाहिँ के भयो भने अस्ति चाहिँ के भइरहेको थियो भने मार्केट यहाँ के अरे अप साइड मोमेन्टम बनाइरहेको थियो नि त होइन।
ओके, केही छैन।
अनि यहाँ चाहिँ मेन गरी चाहिँ यो मार्केट किन माथि गयो र हिजो अस्तिको मार्केट किन मिठो हुन्छ नि बुलिसमा चल्यो भन्ने कुरा चाहिँ यहाँ चाहिँ एकदम इजी छ क्या होइन। किनभने यहाँ हेर न ह्युज ग्याप डाउन खुलेको छ होइन मार्केट। अनि के भयो भने ग्याप डाउन खुलेपछि डेन्जर ठुलो क्यान्डल हुन्छ नि बुलिस क्यान्डल फर्मेसन भयो क्या यहाँ। बुलिस क्यान्डल फर्मेसन भएर यो हेर न मार्केट यहीँ रोकिएको छ क्या, यो हुन्छ नि यो ग्यापमै रोकियो क्या मार्केट। किनभने यहाँ ग्याप छ नि त, जुन ग्यापमा चाहिँ एकदम धेरै यो भोल्युमहरू फिलअप भएको छैन नि त। अनि यो क्यान्डलहरूले चाहिँ यहाँ इम्ब्यालेन्स थियो, मार्केट फेरि फर्केर त्यसलाई के अरे फिल गर्यो होइन, फिल गर्यो।
हो, जस्ट भोल्युम इम्ब्यालेन्स थियो अनि मार्केटले चाहिँ त्यो भोल्युम ऱ्यापिडमा फिल गर्यो होइन।
अनि दुइटै क्यान्डलले जम्मा दुइटा क्यान्डलले दुई विकको क्यान्डलले फिल गरिदियो। अनि फेरि तलतिरै पुस गर्यो कि। अनि यो जुन प्रिभियस लो छ नि यसलाई ब्रेक गरेर अनि फेरि माथितिर आयो। किनभने यहाँ त अब यो भोल्युम फिल गर्ने बेलामा चाहिँ त्यहाँ फेरि हुन्छ नि सेल साइड लिक्विडिटी बसिसक्यो नि त, किनभने त्यो त्यहाँ त सेल हान्ने मान्छेहरू त फेरि त्यहाँ छिरिसक्यो होइन एउटा हिसाबले। अनि त्यो हिसाबले फेरि जाँदा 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 फेरि यहाँ इक्वल लो बनाइदियो कि फेरि यही भन्छ नि के अरे इम्ब्यालेन्समै फेरि रेस्पेक्ट गरे क्या मार्केटले, त्यसलाई हुन्छ नि ब्रेक गर्नै सकेको छैन कि यहाँ टुच्च ब्रेक गरेछ अनि टुच्च ब्रेकआउट गरेर फेरि झर्थ्यो क्या मार्केट। भनेको मतलब यहाँ डबल हाई बनाउनु भने डबल हाई हुन्छ नि बनाउनु भनेको यहाँ चाहिँ दुई ठाउँमा लिक्विडिटी छ क्या, मजाले लिक्विडिटी बनाएर बसेको छ नि त। अब त्यो लिक्विडिटी क्र्याक गर्नको लागि चाहिँ ल हेर न यहाँ अस्तिको यो कति दिन अगाडिको 1 2 3 4 5 दिन अगाडिबाट यो हाई छ नि जुन यो बुलिस क्यान्डल छ नि यस्तो मिठो भयो नि त। अनि यहाँ कप खुलेर मैले त्यो एउटा टिकटकको भिडियोमा पनि भनेको छु, यहाँ चाहिँ हुन्छ नि मार्केट यो मैले यो यहाँ एनालाइज गर्दाखेरि यो कन्सर्टको एरियामा चाहिँ मैले के भन्थेँ नि यहाँबाट मार्केट चाहिँ यो हाई ब्रेक गरेर गयो भने चाहिँ अथवा हुन्छ नि डाइरेक्ट यो लिक्विडिटी छ नि यसलाई चाहिँ उडाउने गरेर मजाले ग्याप अपै खुल्छ होला मार्केट भनेर भन्थेँ कि मैले त्यहाँ, त्यस्तै खुलिदियो क्या मार्केट पनि। अनि यहाँ अस्तिको के अरे यहाँ फेरि सानो अर्डर ब्लक बनाएँ, किनभने मार्केट चाहिँ जहिले पनि कस्तो हुन्छ नि ननस्टप चल्दैन कि, ननस्टप चल्दैन हुन्छ नि, बिस्तारै बिस्तारै त्यो ऊ बनाएर हुन्छ नि रेस्ट गर्दै रेस्ट गर्दै फेरि हुन्छ नि त्यो जान्छ नि त मार्केट त। अब त्यो एकैचोटि जानको लागि त अलिकति ठुलै कुराहरू हुनुपर्छ नि त। सो यो मार्केट बिस्तारै गयो। अनि मेन कुरा मेरो लागि भनेको चाहिँ मार्केट चाहिँ मैले चाहिँ यहीँ कुरिरहेको छु कि, किनभने सेल हुनको लागि मैले यहाँ कुरिरहेको छु होइन। अनि अस्तिको बाईले चाहिँ के गर्यो भने आज चाहिँ कसरी यो मैले त अब डेलीमा भन्दा नि ओभरअल विकलीहरूमा बढी एनालाइज गर्छु होइन, भएर मैले चाहिँ विकलीमा हेरिरहेको छु। डेलीमा अब कसरी के बनायो सिनारियो भन्दा नि मैले चाहिँ अलिक स्विङ तरिकाले हुन्छ नि लङ टाइम फ्रेममा हेर्न चाहिँ मलाई राम्रो लाग्छ कि। अनि मेरो लागि चाहिँ मेन की पोइन्ट भनेको यहाँ अर्डर ब्लक हो होइन। अनि 50% यहाँबाट यहाँसम्म चाहिँ अब फिब अहिले यहाँ मेरो सेटिङ बिग्रेर नत्र मैले मेरो यहाँ फिबको चाहिँ 50% कट्छ कि यो भएपछि। त्यो भनेको हाम्रो
जस्ट लाइक मैले मेरो अनुसार हेर्नु पर्दाखेरि म मेरोमा फिब सेट छ होला, म तपाईँलाई चुस्सो देखाउँछु। फिब तिम्रो बेसिस अनुसार चाहिँ यो हाई र एक्ज्याक्टली यो लो बस्यो नि त होइन। अब यो मिड 50% बस्यो ट्याक्क होइन।
ठ्याक्क
अनि जस अब तिम्रो 61.8%लाई पनि हेर्छौ भने तिम्रो 61% लगभग अलमोस्ट ट्याक्कै यही जस यही अर्डर ब्लकभित्र बस्छ नि त होइन।
ठ्याक्क
अँ
सेम त्यो बडीलाई ठ्याक्कै हुन्छ नि क्याच गरेछ कि त्यसले क्याच गरेको छ।
उम्, उम्,
अनि अब यो त हाम्रो पास्टको आजसम्मको कुरा भयो होइन।
उम्,
नेक्स्ट चाहिँ अब नेक्स्टको पनि त कुरा गर्ने होला नि त होइन।
ल भन न त।
नेक्स्टमा चाहिँ के हुन्छ भन्ने कुरा पनि त हुन्छ नि त फेरि होइन। मान्छेलाई अब फर्दर कसरी चल्छ मार्केट भन्ने कुरा पनि त चाहियो।
उम्,
त्यसको लागि चाहिँ मैले चाहिँ के हेरिरहेको छु भने मेन गरी चाहिँ दुईवटा कुरा छ है मसँग चाहिँ है।
उम्,
अहिलेको लागि मैले त्यस्तो धेरै केही देख्दैन। एउटा चाहिँ यहाँ चाहिँ यो हाईमा चाहिँ अहिलेलाई यो बिचको यो अघिको डबल टपको त्यो हटाइदिउँ होइन।
उम्,
यो हाईमा चाहिँ तिम्रो यो विकलीमा जाने भने यो हाई चाहिँ उस अर्डर ब्लकको हाई हो क्या, सेल साइड अर्डर ब्लकको हाई हो होइन।
उम्, उम्,
मान्छेहरू चाहिँ अब स्टप लस सार्दै सार्दै यहाँ आइपुग्छ नि त सेल हान्ने मान्छेहरू त, किनभने यो भनेको एउटा डेलीमा हेर्ने भने मिठो के अरे सपोर्ट एरिया छ क्या हुन्छ नि तल सेल हान्नको लागि।
उम्, उम्, उम्,
अब सपोर्ट एरियामा मान्छेहरू त सपोर्ट एरिया सपोर्ट एरिया हेर्दै जान्छ नि त।
उम्।
तर अब हुन त अब यो ठुलो टाइम फ्रेममा हेर्ने भने यो त्यस्तो सपोर्ट एरिया त होइन हाम्रो लागि, तर जस रिटेल ट्रेडरहरूको लागि त यो सपोर्ट एरिया भयो नि त।
रिटेल माइन्डसेटको लागि चाहिँ एकदम ऊ भयो।
अब त्यो हिसाबले मान्छेहरू यहाँ एउटा तरिकाले यहाँ मुभ भइसक्यो होइन।
उम्,
सो अहिलेको लागि चाहिँ मैले चाहिँ कसरी हेरिरहेको छु भने अब मन्थलीमा चाहिँ मेरो चाहिँ मेन गरी चाहिँ अहिले चाहिँ फोकस चाहिँ मन्थलीमा छ है।
उम्, उम्,
मन्थलीमा किनभने मैले के भन्नेछु भने पहिला पनि यो बडी छ नि जुन यो क्यान्डल यो के अरे 3 महिनाको जुन थर्ड महिनाको यो बडी बनाएको छ नि क्यान्डलले, यो बडीबाट मन्थली क्यान्डलको क्लोजिङ चाहिँ माथि गएर यसरी नै माथितिर दियो भने अब म चाहिँ हुन्छ नि हल्का बाईतिर अलिकति कन्सर्न हुन्छु होइन।
उम्, उम्,
तर यहाँबाट चाहिँ यो बडी चाहिँ सेम बडी चाहिँ आएर यही भित्र बस्यो भने चाहिँ फेरि कन्सोलिडेट होला या त हुन्छ नि त्यो ह्युज सेल अफ भइसकेपछि अब मैले तलतिरै पोटेन्सियली तलतिरै हेर्छु होइन, सेल हुने, अथवा यहाँबाट तलतिर निस्केर गयो भने चाहिँ मैले बल्ल सेल हुन्छ हेर्छु होइन। दुई तरिकाले चाहिँ सेल हेर्छु मैले। यो चाहिँ फुल्ली पुल ब्याक भएर यहीँ आउनु पऱ्यो, यो बडीभित्र आउनु पऱ्यो, यो कोठाभित्र आउनु पऱ्यो, कि त यहाँबाट तलतिर झर्नु पऱ्यो। अब यसरी नै मार्केट यसरी नै बसिदिन्छ र डेलीमा हेर्ने भने जुन यसरी नै बस्छ र यो जुन अर्डर ब्लकको यो हाई छ नि, यसलाई ब्रेक गरेर है, मन्थली क्यान्डल, विकली क्यान्डल योलाई ब्रेक गरेर अबको मन्थ क्लोज हुँदासम्म चाहिँ अबको नेक्स्ट विक चाहिँ यसलाई ब्रेक गरेर बसिदिन्छ भने चाहिँ अब चाहिँ बल्ल म हुन्छ नि थोरै बाईतिर चाहिँ चेन्ज हुन्छु बल्ल है। तर यसलाई चाहिँ ब्रेक गरेर क्यान्डल बस्नु पऱ्यो है फेरि। तर यो मैले चाहिँ के देखिरहेको छु भने अब चाहिँ मेन कुरा भनेको मलाई चाहिँ मैले रिटेस्ट हुने भनेको यहाँसम्म हो मेरो एक्सपेक्टेसन चाहिँ है। मैले चाहिँ यहाँसम्म चाहिँ मजाले एक्सपेक्ट गरिरहेको छु फर्किन्छ भन्ने। यहाँसम्म चाहिँ मैले यहाँ तल पनि भनेको छु कि यहाँबाट रिस्क लिन मिल्छ, यहाँसम्म बाई हान्न मिल्छ, मैले पहिला पनि भनेको छु होइन। सो मेरो लागि चाहिँ के एरिया चाहिँ यही हो। अब यहाँबाट फर्किनु पऱ्यो मार्केट होइन। जस्तै आज यो क्लोजिङ भइसक्यो, भोलिको क्यान्डल चाहिँ अब यो विक पनि आजबाट सुरु भयो भनेपछि अबको विक चाहिँ मेरो लागि चाहिँ सेलै छ होइन। मैले चाहिँ सेलै हेरिरहेको छु। If worst case scenario मार्केटले यो हाईलाई ब्रेक गरेर माथि जान्छ भने बल्ल म बाईतिर चेन्ज हुन्छु, नत्र भने मेरो लागि चाहिँ अबको भोलिको डे चाहिँ यहाँबाट योभन्दा if even योभन्दा ठुलो क्यान्डलले यसलाई हुन्छ नि पुल ब्याक हुने चान्सेस चाहिँ म एकदम हाई देख्छु यता। अब तिम्रो
ओके, सो ओभरअल तिम्रो सिनेरियो मैले बुझेँ होइन। तिमीले चाहिँ अहिले सर्टेन की लेभलहरू तिम्रो लागि तिम्रो चार्टमा तिम्रो मन्थली विकली बेसिसमा तिम्रो मार्कअप छ होइन। र तिमीले मार्केटलाई ड्र गर्नुको रिजन पनि तिमीले कुरा गर्यौ होइन। र अब ओभरअल सिनेरियो अनुसार तिम्रो 2826 जुन हाम्रो यो अर्डर ब्लकको हाई माथि मार्केटले यदि सस्टेन गर्न सक्यो भने तिमीले ओभरअल माथिको हाईसम्मको लागि तिम्रो टार्गेट एरिया जस्तो जाने भयो होइन एक हिसाबले। ओके, सो म यहाँ चाहिँ एउटा सानो क्वेसन चाहिँ एड गर्न चाहेँ कि होइन, अहिले यत्रो मार्केट मुभ भइसक्यो, तिम्रो मार्केट ओभरअल पनि हुन्छ नि लाइक लो बनायो 2480बाट मार्केटले त्यो रेन्जतिर लो बनायो हो नि त होइन। 2480बाट तिमीले यो 2826 भनेको त तिम्रो अलमोस्ट पनि कति 300 भन्दा बढी मार्केट मुभ गरिसक्यो नि त। अनि 300 मुभ गरेर बल्ल चाहिँ तिमीले बाई हेर्दैछौ भन्नको अर्थ चाहिँ के भने क्वेसन मान्छेहरूलाई के आउला भने मान्छेले त्यत्रो लोबाट मार्केट त्यत्रो माथि आइसक्यो होइन, जेन्युनली मान्छेको सबैको यही क्वेसन हुन्छ कि। अब हामीले चाहिँ हाम्रो बानी अनुसार चाहिँ हामीले चाहिँ लङ टर्म बेसिसमा प्लस हामीले चाहिँ एनालिसिस बेसिसमा बोलिन्छ भने मान्छेहरूले चाहिँ सिधै बाइकको कुरा गर्छन् कि होइन। अब कति मान्छेले त यो अब हुन्छ नि सिमिलर क्वेसन पहिला पनि मलाई धेरैचोटि आएको थियो, के भन्छ मान्छेहरूले भने ए बल्ल गएर अब बाइककोतिर लागिन्छ यो गरिन्छ, मान्छेले कमाउमा किनेर पनि बेचेर पनि कमाएर पनि निस्किसके, तँ बल्ल बाइकतिर कुरा गर्दै होस् काइन्ड अफ हुन्छ नि, त्यो एउटा सिनेरियो क्वेसनहरू बढी आउँछ क्या होइन। त्यो आइरहेको छ नि त।
होइन, यस।
अहिलेको मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि तिमीले तलतिरबाट बाई हेरेको थियौ कि हेरेको थिएनौ, यदि हेरेको थियौ भने चाहिँ के को रिजनले हेरेको थियौ होइन, र कुन एरिया चाहिँ तिम्रो लागि बाई एरिया थियो होइन। अब यो माथि गइसकेपछि तिम्रो बाइङ तिम्रो अब स्विच हुन्छ भन्ने एक हिसाबको जुन अघि भर्खरको एनालाइसिस अनुसार छ नि होइन, त्यसलाई चाहिँ होइन अब तिमीले कसरी फलोअप गरे हो त्यो एउटा छोटो तरिकाले भन्नु मिल्छ भने यसो भनिदिनु पऱ्यो ल।
भन्न मिल्छ, यसको आन्सर छ मसँग। अब के हो भने म चाहिँ ओभरअल हुन्छ नि एकदम स्विङ ट्रेडर हो होइन। मलाई चाहिँ एकदम पेसेन्स भएर बसेर कुरेर हुन्छ नि, अरू जस्तो म हुन्छ नि एभ्री डेको एभ्री डे एभ्री मुभ एभ्री आवरको मुभ हेरेर म चटक पटक आत्तिने झट्किने त्यस्तो बानी छैन मेरो होइन। म चाहिँ मजाले कुरेर हुन्छ नि कन्फर्मेसन पुरै कम्प्लिटली म चाहिँ अब पोजिटिभ छु है ल it's okay, अब चाहिँ म चाहिँ फुल्ली पोजिटिभ भनेपछि बल्ल म इन हुने मान्छे हो। चाहे त्यो हुन्छ अरूको लागि ढिलो होस्, मेरो लागि चाहिँ त्यो एकदम राइट टाइम हुनु पऱ्यो होइन। त्यो चाहिँ मेरो की पोइन्ट, मेरो मेन धारणा हो होइन। मैले चाहिँ के हेरिरहेको थिएँ भने अहिलेसम्म चाहिँ मैले चाहिँ हेरेको भनेको यो लोन चाहिँ उडाउनै पर्छ होइन। यो तल आउन मैले चाहिँ सेलै हेरिरहेको छु नि त मार्केटलाई त। यो त अहिले मैले त यो त पुल ब्याक हुन्छ नि, एउटा रिटेस्ट जसरी हेरिरहेको छु मैले त, किनभने मार्केटलाई यो अर्डर ब्लकसम्म चाहिँ रिटेस्ट गरेर यहाँबाट चाहिँ म त अब सेल हान्ने मान्छे हो नि त होइन, सेल हान्ने मान्छे हो म त, यहाँबाट त सेल हान्न थाल्छु नि त। तर मैले चाहिँ कसरी भनेको भने इफ होइन वर्स्ट केस सिनारियो भने नि त मैले, मार्केट who knows होइन, कसले जानेको छ अरे, मेरो बाउको सम्पत्ति त होइन, मैले जता लान्छु भने त्यति जाने होइन, मैले सेल हुन्छ भने सेलै हुने कुरो त भएन त्यहाँ। अब मार्केटको ऊ कुरा हो होइन, त्यो यो अब हामीले यो हुन्छ भनेर हुने कुरा नै होइन, कहिलेकाहीँ एगेन्स्टमा पनि जान्छ कि कुराहरू, त्यो एगेन्स्टमा जाँदाखेरि चाहिँ कसरी डिल गर्ने भन्ने कुरा नि त हुनु पऱ्यो नि त हामीसँग होइन र। मान्छेले त यहीँ बाई हाने ल उसको एनालाइसिस हो बाई हान्नको लागि, तर मेरो लागि त सेलै हो नि त अहिलेको लागि त। तर मैले यहाँबाट माथि गयो भने चाहिँ अब चाहिँ म चाहिँ होल्ड गर्दिनँ, सेलको लागि होल्ड गर्दिनँ होइन। अब चाहिँ म चाहिँ अलिकति हुन्छ नि यहाँबाट यो एरिया चाहिँ मेरो लागि की पोइन्ट हो, म यो एरिया ब्रेक गरिसकेपछि चाहिँ म चाहिँ अब चाहिँ सेलतिर हेर्नभन्दा बाईतिर अलिकति थोरै स्विच हुन्छु भन्ने कुरा चाहिँ मेरो हो होइन। त्यहाँबाट पनि म यहाँ यो ब्रेक हानेपछि यो 28 24को हाई ब्रेक हानेपछि म ए किन्ने बाई हान्ने त्यस्तो होइन नि त, म नि यहाँ फेरि कन्फर्मेसन हेर्छु होइन, कसरी हुन्छ नि मार्केटले फेरि कसरी डिल गर्छ। तर त्यो म हल्का हुन्छ नि अब चाहिँ बाईतिर पनि स्विच हुन सक्छु त्यहाँबाट चाहिँ अब, किनभने त्यो भइसकेपछि चाहिँ अलिकति युजै हुन्छ त्यो मार्केटमा होइन, किनभने यत्रो हाई उडाइसकेपछि ए क्लोजिङै दियो भने चाहिँ अलिकति त्यो स्विच हुन्छु भन्ने कुरा, नत्र त म त अहिलेसम्म त ओभरअल त म त सेलमै छु होइन, सेलमै छु। मैले त त्यो यो रिटेस्टमा चाहिँ म चाहिँ अब इन्ट्री लिने ठाउँ हो यो मेरो चाहिँ 2772 भनेको होइन। मैले चाहिँ वर्स्ट केस सिनारियो त्यो फर्मेसन भयो भने चाहिँ बल्ल म चाहिँ हुन्छ नि बाईतिर स्विच हुन सक्छु भन्ने कुरा चाहिँ मेरो त्यति हो।
ओके, सो ओभरअल तिम्रो एनालिसिस डेली बेसिसमा बुझ्यो होइन। ल अब म किनभने भिडियो लामो हुन्छ फेरि अब डिस्कस गर्दै गयो भने यो घन्टा के 2 घन्टा के 3 घन्टा के हामी त चाह्यो भने दिनभरि बस्न सक्छौँ होइन, रातभरि दिनभरि बस्न सक्छौँ त्यो।
हामी त एभ्री डे नाइट हाम्रो त सकिँदैन कुरा फेरि।
सो अब चाहिँ म मेरो चार्टतिर स्विच हुन्छु है। अब मैले मार्केटमा कसरी हेरिरहेको छु, मैले भिडियो बनाएर पोस्ट गरिरहेको छु। सो अब त्यो बेसिसमा अब म मेरो एनालिसिस छोटो सेयर गर्छु। मेरो सेयर गर्ने भनेको म आजको डेली बेसिसमा मात्रै सेयर गर्छु। सो म मेरो चार्टमा गएँ होइन। सो मेरो चार्टमा आइसकेपछि ओभरअल अब मैले कुरा गरिरहेको छु अहिले विकली टाइम फ्रेममा छु होइन। अनि विकली टाइम फ्रेम अनुसार चाहिँ अभियसली मैले नि यही अर्डर ब्लकको बारेमा कुरा गरिरहेको छु होइन। र मैले यो अर्डर ब्लक अब मेरो लागि मिड अर्डर ब्लक हो। मिड अर्डर ब्लक जहिले पनि एउटा राम्रो अर्डर ब्लकको काम गर्छ क्या होइन। हामीले पुरानो हिस्ट्रीहरूमा पनि हेर्दा नि त अब जस्तै त्यो बिचमा आएर एउटा अर्डर ब्लक फर्म हुन्छ नि होइन, मिड रेन्जमा अरू तिम्रो रेन्जिङ पनि हुन्छ मार्केटको कुन रेन्जमा बनेको छ भन्ने कुरा होइन। एकचोटि 1 मन्थको टाइम फ्रेममा गएर मैले त्यो अर्डर ब्लकको लागि इक्जाम्पल दिन मिल्ने कुनै अर्डर ब्लक यहाँ छ र म यसो हेर्छु होइन। अब त्यो अनुसार चाहिँ यहाँ अहिले फिलहाल इक्जाम्पल दिनको लागि चाहिँ यहाँ छैन जस्तो लाग्यो मलाई, तर 3 मन्थमा जाऊँ एकचोटि है त। अब जस अब म छोटो इक्जाम्पल दिन्छु, करेक्ट चाहिँ मिल्दैन अहिलेको करेन्ट के अरे सिचुएसन अनुसार चाहिँ एकुरेट चाहिँ बस्दैन यो, तर एक हिसाबले भन्ने हो भने हाम्रो यो जुन रेन्ज थियो यो रेन्जको यो रेन्ज हुन्छ नि त होइन, यति फर्म यति रेन्ज भनेको मार्केटमा अर्डर प्लेस भयो होइन। होइन, एक छोटो अर्डर ब्लक यहाँ प्लेस भयो, फेरि अर्को एउटा म्यासिभ मुभ आइसकेपछि फेरि सानो अर्डर ब्लक प्लेस भयो, इन्टरेक्ट अर्डर ब्लक हो नि त। सो एउटा यसलाई कम्प्लिटली एउटा अर्डर ब्लक लिन मिल्यो होइन। सिमिलरली के गर्यो मार्केटले पछि आएर त्यही अर्डर ब्लकलाई रिस्पेक्ट गरेर अनि यहाँबाट के भन्छ अरे सपोर्ट जस्तो बनाएर अनि मार्केट म्यासिभ मुभ गयो नि त। सो यही केस अफ सिनेरियो अब हामी विकली टाइम फ्रेम जस यहाँ चाहिँ छैन, पछि पछि देखियो भने चाहिँ कुरा गरौँला यो मिड अर्डर ब्लकको बारेमा। र अब चाहिँ मेरो पनि पोइन्ट अफ भ्यू लगभग लगभग सिमिलर जस्तै छ सनालाई होइन। अनि अब हिजोको भिडियो विकली एनालिसिसको भिडियो हेर्नु भएको थियो भने मैले बाइङ कन्सेप्टमा पनि लास्टमा इन्डमा यहाँ कसरी बाई थियो, कहाँसम्म बाई थियो, कसरी टिपी कता के, त्यो सब कुराहरू डिस्कस गरिसकेको छु होइन। ओभरअल अब हाम्रो चाहिँ डिस्कसन भएन त्यो बेसिसमा अब यहाँ तिमीलाई अब अननोन नै होला त्यो बारेमा, त्यो भिडियोहरू तिमीले अब बिस्तारै हेरे नै हुन्छ होइन। सो let's talk about आजको दिन। आजको दिन हाम्रो पोइन्ट अफ भ्यू के थियो भन्दाखेरि हिजोको डेली हाई हाम्रो पोइन्ट अफ भ्यू थियो, प्लस हाम्रो के थियो हामीसँग यो लो पनि थियो अर्डर ब्लकको होइन। प्लस यहाँ अर्डर ब्लकको लो नभइकन अब हामीसँग अर्डर ब्लकको क्लोजिङ पनि आउँछ, जस्तै अर्डर ब्लकको यो लो क्लोजर भयो अनि त्यसपछि लगाएर यो हाई भयो, के अरे ओपनिङ क्लोजर भयो, ओपनिङ क्लोजर अरे इन्ड क्लोजर भयो होइन। जस्तो ओपन भएको मार्केट यहाँ भयो, यहाँबाट क्लोज भयो। सो हामीसँग 1 2 3 4 चारवटा लेभलहरू बन्छ एउटा कुनै पनि क्यान्डलमा र क्लोजिङ अनि ओपनिङ जहिले पनि इम्पोर्टेन्ट हुन्छ, त्यो प्रायः कुरा गरिरहेकै भयो। र आजको मार्केटको केस अफ सिनेरियोमा हेर्ने हो भने हामी अर्डर ब्लकको कुन रेन्जमा छौँ त होइन, यसरी मार्क गर्ने हो भने हामी अर्डर ब्लकको मिड रेन्जमा अझै आइसकेका छैनौँ, हामी अहिले लोवर रेन्जमै छौँ। मिड रेन्ज पछिको हाई रेन्ज हुन्छ। यो हाई रेन्जमा ओभरअल के हुन्छ भने मार्केटमा म्यासिभ यदि order block sell order block भइसकेपछि म्यासिभ सेलिङ प्रेसर आउने चान्सेस बढी हुन्छ यो लोवरमा भन्दाखेरि। त्यही भएर मार्केट प्रायः जस्तो लोवरमा बढी खेल्छ, हायर उसको रेन्जमा चाहिँ धेरै खेल्दैन, कि त डाइरेक्टली ब्रेक गर्छ। त्यो ब्रेक गर्नलाई उसले लोवर रेन्जमै के गरेको हुन्छ, सिनेरियोजहरू बनाएको हुन्छ कि। अब सिनेरियो नबनाइकन डाइरेक्टली त्यो हाई रेन्जमा गयो भने त्यहाँबाट सेल अफ नै प्रायः जस्तो खान्छ। अब त्यो तपाईँले मार्केट हेरिराख्नु भयो भने तपाईँलाई कन्सेप्ट अलिअलि थाहा होला होइन। सो आजको मार्केट के भयो भने ओभरअल स्ट्रङ बुलिस क्यान्डल गएको छ एकदमै। के को लागि हो भने सेटिस्फाइङ क्यान्डल छ क्या आजको यो हाई एटेम्प गर्नलाई। म अब अरू कुरा रिमुभ गरिदिन्छु किनभने यो चाहिँ अलिकति चार्टलाई हाम्रो नोइजी अलिकति अनक्लियर बनाउँछ होइन। अब हामीसँग सिम्पल के छ, एउटा लिक्विडिटी पोइन्ट छ जुन चाहिँ यो अर्डर ब्लक हो र यो अर्डर ब्लकको हाम्रो ओभरअल टार्गेट रेन्ज भनेको पनि यो अर्डर ब्लक हो। यो अर्डर ब्लक पछि चाहिँ अब मैले चाहिँ टार्गेट किन हेर्दैन भन्दाखेरि मैले गर्नुपर्ने कुराहरू हिजोको भिडियोमा अलमोस्ट सब कुरा गरिसकेँ। यो हामीसँग यहाँ म्यासिभ रेन्ज छ कि यो रेन्जलाई ब्रेक गर्नु भनेको त्यस्तो इजी रेन्ज होइन। यो विकली बेसिसमा भयो। अब हामी जाउँ एकचोटि डेली बेसिसमा क्ल्यारिफाई गर्नको लागि होइन। अब यो अर्डर ब्लक थियो, यहाँबाट फेरि म्यासिभ सेल अफ भयो होइन। यहाँ चाहिँ के छ, अर्डर छ। अर्डर ब्लकको काम भनेको त्यही त हो नि, जहाँ अर्डर एकुमुलेट हुन्छ त्यही प्लेसलाई अर्डर ब्लक भन्ने त हो नि। सो हामीसँग यो हाई हाम्रो के भयो, लिक्विडिटी पोइन्ट एरिया भयो। यो लिक्विडिटी एरिया ब्रेक गरिसकेपछि हामीसँग मार्केटमा मुभमेन्ट आयो भने माथिसम्म अझ के के मुभमेन्ट आउला हेर। यहाँ सानो अर्डर ब्लक बनाएको छ, सेम लिक्विडिटी पोइन्ट यहाँ छ, फेरि अर्को पनि एउटा सानो अर्डर बनाएको छ, यसलाई पनि लिक्विडिटी पोइन्ट। अब 1 2 3 हेर्ने हो भने त सबै ठाउँमा यसरी नै क्यान्डलहरू फर्मेसन हुन्छ र स्विङ लोजहरू, स्विङ हाइसहरू प्रायः जस्तो लिक्विडिटीको एरिया या लो, यदि राम्रो स्विङ लो बनायो भने भ्यालिड लो हाई एरियाजहरू बन्न जान्छ होइन। अब ओभरअल हाम्रो मेन टार्गेट एरिया यो हो। त्यसपछिको होइन मार्केटमा कन्टिन्युसन देखियो भने हामीले टार्गेट गर्दै जान मिल्ने रेन्जेसहरू भनेको यो हो। त मोस्ट लाइकली यहाँसम्म मार्केटको अब हुन्छ नि इलेक्सनले केही इम्प्याक्ट पारेर मार्केटमा म्यासिभ ऱ्यालिनेस लिएर आउन खोज्यो भने चाहिँ त्यही अनुसार होला, नत्र अहिलेको लागि हाम्रो डेली बेसिसमा हामी बुलिस नै गइरहेको थियो र सबै कुरा भयो। आजको मार्केटको मात्रै कुरा गरौँ म। अब चाहिँ डाइरेक्टली सिधै 1 मिनटको टाइम फ्रेममा गएँ म। सो 1 मिनटको टाइम फ्रेम अनुसार मार्केट के भयो, आज स्मुथ ओपनिङ भयो। ओपनिङ भइसकेपछि एक हिसाबले स्मुथ ऱ्याली आइरहेको छ, हाई लो हाई लो बनाउँदै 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 मार्केटमा आइरहेको छ। र अब यहाँ हेर्ने हो भने यत्तिको रेन्जमा हेर्ने हो भने यहाँ चाहिँ के छ, यो रेन्ज म्यासिभ मुभ आयो, त्यसपछि हल्का रिट्रेसमेन्ट आयो, अनि त्यसपछि फेरि के आयो, अर्को एउटा म्यासिभ मुभ आयो। अब यो म्यासिभ मुभमा र यो मुभमा के फरक छ, यो मुभमा र यो मुभमा के फरक छ भन्दा यो मुभमा चाहिँ कम समयमा मुभ भएको छ भने यसमा अलिकति समय बढाएको छ, टाइम बढेको छ कि यत्रो मुभको लागि। पहिला सुरुमा फास्ट गयो, त्यसपछि अलिकति फास्ट गयो। अब यहाँ बिस्तारै बिस्तारै हेर्नु त मुभमेन्टमा के भयो, त्यो लेजिनेस मार्केटमा अब त्यो माथि बढ्ने बेलामा त्यो टाइम हुन्छ नि, टाइम घट्दै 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 गइरहेको छ। अब यो रेन्जमा हेर्ने हो भने यसले कति 2716बाट हाम्रो 2737 होइन, ओभरअल 20को रेन्ज मुभ गर्नको लागि यत्रो टाइम लगायो। अब यहीँबाट मार्केटमा मुभ गर्ने बेलामा कति स्लो भयो, यहाँ फेरि होल्ड भयो, फेरि मार्केट मुभ स्लो, फेरि अलि मुभ फेरि स्लो। यहाँ गएपछि के भयो, मार्केटमा त्यो ऱ्यापिडनेस कम हुँदै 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 मार्केट के गर्यो, त्यो रेन्जभित्र छिरेको कि होइन। 1 मिनटको टाइम फ्रेम, अब 1 मिनटको मार्केटको मुभमेन्ट अनुसार त हामीलाई के भयो, यहाँ स्लो पेस, मार्केटमा स्टार्टिङमा फास्ट पेस थियो भने पछि गएर स्लो पेस देखियो नि त होइन। अब 15 मिनटको टाइम फ्रेममा जाने हो भने होइन, अब 15 मिनटको टाइम फ्रेममा हेर्नु, 1 2 3 4 5वटा क्यान्डलले यत्रो डिस्टेन्स कभर गरेको थियो। त्यसपछि हल्का रिट्रेसमेन्ट आयो होइन, लगभग आधा घन्टा जस्तो रिट्रेस भइसकेपछि अनि मार्केटमा मुभ आयो। तर त्यो मुभ यसको अलमोस्ट सिमिलर लगभग 50 यसकै बराबरको मुभ ल्याउनको लागि मार्केटमा कतिवटा क्यान्डल, 1 2 3 4 5 6 7 8 9, ओभरअल त ट्याक्क 10 लगभग के भयो, यसको 50%ै भन्दा बढी टाइम लगायो हुन्छ नि त मार्केटको यो मुभमेन्ट र यो मुभमेन्टमा। अब के भयो, यति कुरा के थाहा भयो कि जोनले यहाँ के गर्यो, इम्प्याक्ट गर्यो होइन। के जोनले इम्प्याक्ट गर्यो भन्दाखेरि अघि हामीले कुरा गरेको के अरे अर्डर ब्लकको जुन रेन्ज छ त्यो रेन्जमा के भयो, मार्केटमा यहाँ मार्केटले राम्रै स्ट्रङ क्लोजिङ क्यान्डल दिएको छ होइन, तर रेन्जमा चाहिँ के गरिसक्यो, मार्केटमा चाहिँ स्लो पेस भइसक्यो। अब भोलिको मार्केटमा अब भोलिको ओपनिङले कतिको इम्प्याक्ट पार्छ, भोलिको ओपन कसरी हुन्छ होइन, ल के अरे हाफ रेन्जले थाहा हुन्छ। अब हामीसँग हेर्नुपर्ने, हामी त यो ओभरअल रेन्ज हाम्रो टार्गेट एरिया भयो, यिनीहरू भनेको यो टार्गेट एरिया कम्प्लिट भइसकेपछि मार्केटमा कन्टिन्युसन ऱ्याली आयो भने हामीले यो रेन्ज हेर्ने कुरा भयो होइन। अदरवाइज हामीसँग अब यो अर्डर ब्लकभित्र पनि सिक गर्ने लिक्विडिटी भनेको यहाँ छ डेली टाइम फ्रेममा हामीले हेर्ने भने। अबको मेन टार्गेट भनेको हाम्रो भोलिको टार्गेट भनेको यो हाई हो, किनभने हाम्रो क्यान्डल क्लोज भइसकेको छ, हामीसँग स्पेसिफिक टार्गेट एरिया छैन। मार्केट ट्रेस अनुसार हामीसँग जसरी यो विक छोडेको हुन्छ मार्केटले, त्यस्तो कुनै विक छैन होइन, स्ट्रङ क्लोजिङ छ नि त मार्केटमा। सो अब हामीले एक्सपेक्ट गर्ने के त भन्दा यो हाईलाई एक्सपेक्ट गर्ने। अब यो हाई ब्रेक गरिसकेपछि के हुन्छ, यो हाई ब्रेक गर्ने बित्तिकै मार्केट कहाँ छिर्छ, हाई सेलिङ प्रेसरमा छिर्छ होइन। अब यहाँ मार्केटले कस्तो खालको कन्डिसन बनाउँछ, कस्तो खालको बिहेभ गर्छ मार्केटमा होइन, भोलिको पर्सिको यी मार्केटहरूले हामीलाई ओभरअल लङ टर्म बेसिसमा के गर्ला या मन्थली टाइम फ्रेम कस्तो क्लोजिङ होला, त्यो पनि एक हिसाबले म्याटर गराउँछ। डेली टाइम फ्रेम बेसिसमा हामीले हेर्नुपर्ने त्यही कुरा भइहाल्यो। सो यो अहिले भर्खरै मैले बनाएको जुन क्यान्डल अनुसार चाहिँ यस्तो खालको हुन्छ नि मार्केटमा एउटा लिक्विडिटी यो ट्याक्क सिक गरेर अनि मार्केटले त्यसपछि कुन सिनेरियो बनाउँछ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। ओभरअल अब हामीले भोलिको दिनमा हेर्नुपर्ने टार्गेट एरिया भनेको यो, हामी स्ट्रङली बुलिस नै छौँ। मार्केट पुलब्याक आयो भने पनि केही त्यसमा ठुलो कुरा हुँदैन, किनभने हामी त्यही जोनमा नै छौँ होइन। 2 आवरको टाइम फ्रेममा गएर हामीले आजको डेली क्यान्डललाई डिभाइड गरेर हेर्ने हो भने हामी के छ, स्ट्रङ बुलिस नै गइरहेको छ होइन। सो अबको भोलिको मार्केटले हामीले यो एक्सपेक्ट गर्ने, 2791 एक्सपेक्ट गर्ने, त्यसपछि 9189 अब समथिङ कहाँ बस्न जान्छ यो क्यान्डल टाइम फ्रेम अनुसार हल्का हाई लोजहरू तलमाथि हुन्छ। जस बुझ्नुपर्ने कुरा भनेको यो रेन्जमा हामी के भयो, हाम्रो ओभरअल एक्सपेक्टेड रेन्ज भयो यो। त्यसपछि हामीसँग यहाँ के छ, अर्को मेन हाई छ, मेन लिक्विडिटी पुल छ, तर यो मेन लिक्विडिटी पुललाई मार्केटले ब्रेक नगर्ने चान्सेस पनि बढी हुन्छ। किन भन्दाखेरि हामी के गर्छौँ त, अब 2 our time फ्रेममा पनि जाने हो भने त्यही सिमिलर मन्थली टाइम फ्रेममा हेरे पनि डेली टाइम फ्रेममा हेरे पनि हामीसँग के छ, त्यही काइन्ड अफ प्याटर्न मार्केटले जहिले पनि बनाएको हुन्छ। यहाँ के छ, 2 our time फ्रेममा आइसकेपछि हामीले अझै राम्रोसँग हेर्ने हो भने fair value gap with order block अनि एउटा के छ, स्विङ मार्केटले के बनाएको, स्विङ हाई बनाएको छ झर्नुभन्दा अगाडि। सो त्यो स्विङ हाई बनाउने बेलामा मार्केट ट्याप गरेर त्यो लिक्विडिटी ग्र्याब गरेर अनि मार्केट सेल अफ भएको छ होइन। सो अब यस्तो केसेसहरूमा के हुन्छ भन्दाखेरि मार्केटमा हामी झुकिन्छ नि त होइन। म एउटा सानो कुरा पनि थपेँ, जस्तै अब market change of BOS break of structure भन्ने यसलाई एसएमसी कन्सेप्ट युज गरेपछि त्यसपछि फेरि माथि हामी के हेरिन्छ, ल अब यहाँ त अब के अरे चोच भयो अरे, त्यो के अरे के भन्छ त्यो चोच, चेन्ज अफ क्यारेक्टर भयो अरे भन्ने हुन्छ। चेन्ज अफ क्यारेक्टर भइसकेपछि अब मार्केट अब पुल ब्याक आएर हामीले के गरिन्छ, बाई गरिन्छ नि त यो रेन्जमा। अब यहाँ के भयो, त्यो बाई गरेकोहरूको सबै एसएमसीको कन्सेप्ट अनुसार के भयो, सबै उड्यो नि त। किन उड्यो? किनभने मार्केटले स्विङ हाई बनाएर एउटा रिजेक्सन यहाँ के गरिसक्यो त, बनाइसक्यो। अब प्रिभियस कुन रेन्जबाट रिजेक्ट भएको छ, ओभरअल मार्केट कुन छ, त्यो इजिली मार्केट स्विच हुन्छ नि। यस्तो खालको एसएमसी हामीले जहाँ पनि भेट्न सकिन्छ कि ओभरअल मार्केट कन्डिसन के छ, कस्तो छ, त्यो रेन्ज हेर्नु पऱ्यो होइन। अब यहाँ गएपछि के भयो, मार्केटले ट्याप फेयर भ्यालु ग्यापमा ट्याप गर्यो, हाम्रो अर्डर ब्लक पनि भयो, फेयर भ्यालु ग्याप ट्याप गर्यो अनि मार्केट सेल अफ भयो होइन। सो त्यसरी नै मार्केट आइसक्यो। अब हामीसँग यो भित्र पनि अर्कै छ, सिमिलरली जुन पोइन्टमा मार्केट सेल अफ भएको थियो त्यो रेन्ज छ। भनेपछि हाम्रो इनिसियल त्यो अर्डर ब्लकभित्र पनि हेर्नुपर्ने लिक्विडिटी कुन छ, यो छ। सो अब यो त्योभन्दा अगाडि छैन नि, त्योभन्दा अगाडि हेर्ने हो भने अर्डर ब्लकको एरिया पोइन्ट जहाँबाट सेल अफ भएको थियो यसलाई मार्क गर्ने हो भने मार्केटले एकुरेटली त्यही पोइन्टमा गएर खेलेको छ। अनि बल्ल त्यो ट्याप गरेर अनि बल्ल हन्ट गरेँ नि त होइन। अब त्यसको लागि अनि फेरि डाइरेक्टली यो हन्ट गरेपछि एउटा एचिभमेन्ट कम्प्लिट भयो। अब अर्को एचिभमेन्ट कहाँ छ त? यहाँ छ नि त। त्यही भएर मार्केट होइन ऱ्यापिड मुभमा गइरहेको नि त माथि। यो हन्ट गरिसकेपछि के हुन्छ? फेरि एउटा जोनभित्र छिर्छ। अर्डर ब्लकको पनि मेन मैले भन्थेँ नि त, तलपट्टि भनेको अर्डर ब्लकको लोवर फेड हो भने माथिपट्टि भनेको हायर मार्केटको के भन्छ अरे सेलिङ प्रेसर हुने रेन्ज हो भने हो नि त। किन भन्दाखेरि यहीँ त्यो मुभ आउनुभित्र पनि त मेन रिजनिङ मुभ यहाँ थियो नि त, बिचमा भएको थियो नि त एरिया पोइन्टमा। हामी त के गरे त्यो तल मुभ भइसकेको रेन्जलाई पनि हिट के अरे अट्याम्प गर्दाखेरि त हाम्रो यहाँ कति भयो, 1 2 3 4, लगभग लगभग 4 घन्टाको एक दिनको क्यान्डलको रेन्जै मार्केट यहाँ होल्ड भयो। त्यसपछि बल्ल गएर मार्केटमा ब्रेक आएको हो नि त माथिपट्टि। अब ब्रेक आइसकेपछि अब हाम्रो हेर्नुपर्ने रेन्ज के भयो, आजको ओभरअल कन्डिसन के हो भन्दाखेरि अब भोलि हामीले हेर्ने पर्ने रेन्ज भनेको यो हो। अनि यो रेन्ज अट्याम्प गरिसकेपछि यो रेन्जमा 2824 र 2787को यो जुन रेन्ज छ त्यो रेन्जमा मार्केटले कस्तो रिस्पोन्स गर्छ इम्पोर्टेन्ट हुन्छ। ओभरअल टार्गेट एरिया त यही पनि हो, किनभने यहाँबाट नै ऱ्यापिड सेलिङ आएको हो। तर यो ऱ्यापिड सेलिङ छुट्नेहरूको अर्को सेल भनेको यहाँ हो नि त। सो यो पोइन्ट पनि हाम्रो लागि इजी टार्गेट एरिया यो पोइन्ट भयो, हार्ड टार्गेट एरिया यो पोइन्ट भयो। अब यो रेन्जमा मार्केटले कस्तो खालको रिस्पोन्स देखाउँछ त्यो कुरा हो। यदि यो रेन्जबाट मार्केट स्ट्रङली रिजेक्ट भएर झऱ्यो भने त्यसपछि मार्केटको इन्टेन्सन भनेको तलतिरका यो बनाउँदै आएको लिक्विडिटीहरू हुने भयो। सो भोलिको मार्केटमा हामीले हेर्नुपर्ने कन्डिसन के त भन्दाखेरि माथिको यो रेन्जमा मार्केटले कस्तो खालको के गर्छ त रियाक्सन देखाउँछ, त्यो हाम्रो हेर्नुपर्ने के भयो, एउटा रेन्ज भयो, एउटा इन्ट्रेस्टेड एरिया भयो होइन त। सो यही नै हो अहिलेको लागि हामीले हेर्नुपर्ने रेन्ज। र आजको मेरो हिसाबमा चाहिँ सिम्पल अनि एकदम क्विक डेली एनालिसिस अनि है त।
म थोरै यहाँ केही कुरा थप्छु है त, थोरै डेलीमा।
ओके ओके ओके
भोलि चाहिँ मैले चाहिँ जुन हामीले भन्यौँ नि अबको यो हुन्छ नि बडीको हाई भन्यौँ नि हामीले, यो ह्युज सेलिङ प्रेसर आउने हाई भन्यो नि, जब त्यो हाईलाई चाहिँ भोलिको मार्केटले ब्रेक गरेर होइन, ब्रेक गरेर फेरि यो हाईभन्दा तल नै फेरि होइन पुल ब्याक आएर जुन हामीले रिजेक्सन मार्केट हुन्छ नि, रिजेक्सन भयो भन्छौँ नि, त्यो टाइपले चाहिँ क्यान्डल स्पाइक बनाएर यो हाईलाई ब्रेक गरेको स्पाइकले ब्रेक गरेर आएर बडी चाहिँ हुन्छ नि तलतिरै फर्केर एउटा रिजेक्सन क्यान्डल फर्मेसन भयो भने हामी चाहिँ मजाले हुन्छ नि सेलतिरै हेर्न मिल्छ कि भोलिबाट चाहिँ होइन।
त्यही हो।
या त्यो यो हुन्छ नि ह्युज सेलिङ प्रेसर भएको ठाउँलाई उडाउन गयो भने चाहिँ यसरी रिजेक्सन आउनु पर्यो होइन। त्यो गएन भने चाहिँ हामी अलरेडी मिड टर्ममा छौँ, हामी रिजेक्सन गर्ने ठाउँमै, रिजेक्ट हुने ठाउँमै आइसकेको छ मार्केट। भोलि चाहिँ डाइरेक्ट यहाँबाट सेलिङ क्यान्डल हुन पनि सक्छ, अथवा यसरी यो हाई ब्रेक गऱ्यो भने चाहिँ यसरी चाहिँ फुल ब्याक आएर बसेको क्यान्डल चाहिँ फर्मेसन चाहिँ हामीले देख्न सक्छौँ है त भोलि चाहिँ।
ओके, सो ओभरअल हाम्रो कन्डिसन यही भयो। अनि आज हाम्रो फर्स्ट ट्राई भिडियो रेकर्ड गर्ने सँगै हो, राम्रो हुन्छ नि। अब एडिट गर्दाखेरि चाहिँ बाउको उयो देखाउँछ अभियसली होइन, सबै कुरा मिलाउँदाखेरि। अदरवाइज चाहिँ हाम्रो आजको भिडियोलाई चाहिँ हामीले आजको यो ग्रुप सानो दुईजनाको पोइन्ट अफ भ्यूबाटको एनालिसिसलाई चाहिँ आज चाहिँ यहीँ एन्ड गर्छौँ होइन। र अब पछि पछि पनि हामी यसलाई चाहिँ लाइभमा पनि ल्याउने प्रयास गर्छौँ र भएन भने अफलाइन पनि भए पनि हामी चारैजना हाम्रो मेन स्क्वाड नै सबै सब्मिट भएर यसरी नै हामीले आफ्नो डिस्कसनहरू अनि अरू फर्दर अप कुराहरू चाहिँ लिएर आउँदै गर्छौँ। सो अहिलेको लागि भने चाहिँ म आज यो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहेँ। Hope you love this video. यहाँसम्म हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद एन्ड किप वाचिङ, किनभने बबाल बबाल कन्टेन्ट आउँदैछ होइन त भाइ।
अनि भित्री कुराहरू पनि अब बिस्तारै हाम्रो साथीहरू छ अरू पनि, उनीहरूसँग हुन्छ नि कि इन्फर्मेसनहरू पनि छ जुन तपाईँहरूले हुन्छ नि कहिले नसुनेको पनि होला, हुन्छ नि सकिङ पोइन्टहरू पनि हामी बिस्तारै हुन्छ नि नयाँ भिडियोहरूमा दिँदै गर्छौँ होइन। सो हुन्छ नि भिडियो चाहिँ मजाले हेर्नु होला, हुन्छ नि हेर्दै गर्नु होला, फलो गर्दै गर्नु होला।
त्यही हो। Okay, so thank you very much my brother and see you in a next video. सबैजनालाई hope you your trading days goes well and see you tomorrow. Bye bye.
Bye.